प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा पाँचौं पटक विश्वासको मत लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र जसपा पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने। राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र माओवादी बाहेकका सम्पूर्ण दल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरोधमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय राजनीतिक रूपमा निकै कमजोर बन्दै गइरहेका छन्। सुरुवाती चरणमा राजनीतिको मूलधारमा आफूलाई स्थापित गराउन सफल भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय भने निकै कमजोर साबित भएका छन्। कुनै दिन संसदका 99% सांसदहरूको विश्वास पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज लिने भनिएको विश्वासको मतमा पछिल्लो राजनीतिक घटनाक्रममा फेरबदल नआए जम्मा 63 जना सांसदबाट विश्वासको मत पाउने भएका छन्। जनमत, जनता समाजवादी र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने हिजै निर्णय गरिसकेको थियो। यसअघि नेपाली काङ्ग्रेस र नेकपा एमाले त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिँदै तत्काल पदबाट राजीनामा दिन नै सुझाएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीलाई कुनै पनि हालतमा सत्तामा जानबाट रोक्नका लागि विश्वासको मत लिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दललाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। तर यता नेपाली काङ्ग्रेस र नेकपा एमाले भने राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार नै सरकार गठनका लागि आह्वान गर्ने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने तयारी गरिरहेका छन्। हुँदा खाँदाको सत्ता गुम्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्य कुनै कदम नचाल्लान् भन्न पनि सकिँदैन, किनभने प्रचण्ड नेपाली राजनीतिका त्यस्ता खेलाडी हुन् जसले कुनै पनि असम्भव कुरालाई पनि सम्भव बनाउन सक्छन्।
म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नु र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। ठुला दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, यो युद्ध विराम तपाईहरुको बीचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला। ठुला दलहरू हामी मिल्यौं भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरु मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरु सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कंग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री बन्ने कुरालाई प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ। फोटै झुन्डिने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा, बालुवाटारमा। तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले कहिले अब मैले बढी ठाने कि अब यो तपाईहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। मेरो मनस्थिति।
यता नेपाली कांग्रेसका शक्तिशाली महामन्त्री गगन थापाले आफू मन्त्री नबन्ने स्पष्ट पारेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले आफू पार्टीकै काममा व्यस्त रहने र सरकारमा नजाने बताएका हुन्। उनले पार्टी सभापतिलाई आफू सरकारमा नजाने बारे जानकारी गराएको बताएका छन्। साथै गगन थापाले कुनै एक दलले मात्र चाहेर संविधान संशोधन नहुने पनि बताएका छन्। केही समय अगाडि नेपाली कांग्रेस र नेकपा एमालेबीच संविधान संशोधन गर्ने शर्तमा सहमति भएको भन्दै समाचार माध्यमहरूमा समाचार आइरहेका थिए। तर गगन थापाले उक्त समाचारको खण्डन गर्दै कुनै एक दलले मात्र चाहेर संविधान संशोधन नहुने प्रश्न पारेका छन्। त्यस्तै नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि एमाले अध्यक्ष केपि ओलीको नेतृत्वको सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ता भेलामा उनले सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारमा आफू नजाने बताएका छन्। अर्का महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा दुवै युवा नेताहरू एमाले अध्यक्ष ओलीको नेतृत्वको सरकारमा नजाने भएसँगै कांग्रेसले कस्ता मन्त्रीहरूलाई पठाउने हो यो भने चासोको विषय रहेको छ। विशेष स्रोतका अनुसार नेपाली कांग्रेसले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका प्रकाशमान सिंहको नेतृत्व गरेर आफ्ना पार्टीका सांसदहरूलाई मन्त्री बनाएर पठाउने तयारी गरेको छ। त्यस्तै एमाले अध्यक्ष ओलीको नेतृत्वमा बन्न लागेको सरकारमा विष्णु पौडेल अर्थमन्त्रीको रूपमा जाने चर्चा चलेको छ। सजिलो छैन ओलीलाई। माओवादी केन्द्रसँगको गठबन्धन तोड्दै नेपाली कांग्रेससँग गठबन्धन गर्न पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकार चलाउन त्यति सजिलो भने देखिँदैन। कथम कदाचित राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको खण्डमा पक्कै पनि उनले अदालती झन्झट बेहोर्नु पर्नेछ। केही समय अगाडि उनी आफैले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएको खण्डमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा संवैधानिक हिसाबले प्रधानमन्त्री बन्ने बताएका थिए। उनको उक्त अभिव्यक्ति नै यतिबेला ओलीलाई गलपासो बनिरहेको छ। त्यसैमाथि नेपाली कांग्रेसका युवा भनिएका नेताहरू यतिबेला सरकारमा जान तम तयार छैनन्। यसको पछाडिको एउटै कारण हो एमाले अध्यक्ष ओलीको कार्यशैली। विगतको समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3 वर्ष करिब प्रधानमन्त्री चलाउँदा उनी विवादै विवादमा मुछिएका थिए। साथै अनावश्यक भ्यू टावर बनाएर राज्यलाई अरबौं नोक्सानी गराएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना हुने गरेको छ। त्यही भएर पनि हुन सक्छ नेपाली कांग्रेसका युवा नेताहरू तथा महामन्त्रीहरू एमाले अध्यक्ष ओलीको नेतृत्वको सरकारमा जान इच्छुक देखिएका छैनन्।